यसरी चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले अबिरको टिकाहरू लगाइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु।
ल अब भने आजको यस कार्यक्रमका प्रमुख अतिथि यो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख श्री हर्कराज राई साम्पाङज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमका सञ्चालक म बमबहादुर तामाङ पनि यहाँबाट बिदा हुने अनुमति माग्दै बिदा हुन्छु। यहाँहरूको रात शुभ रहोस्, हस्त यहाँहरूको जय होस्। धन्यवाद।
पर गएर बोल्छु है त म। ल ल ल, धन्यवाद, धन्यवाद छ। ल सबैजनालाई धन्यवाद छ। अब केही कुराहरू राख्नु पर्यो, मैले ध्यान दिएर एकछिन सुनिदिनु होला है त।
ओके,
म 2-3 मिनट जति कुराहरू राख्नुपर्छ होला मैले। हामी अत्यन्तै राम्रो ठाउँमा भेट भएका छौँ। यो मङ्गलबारे चोक अत्यन्तै पुरानो चोक, राम्रो चोक। यो राम्रो चोकको एउटा ठुलो शान छ, यो चाहिँ हाम्रो यो बरको रुख है, हो किन भन्नु त? बरको रुख, उतापट्टि पिपल छ है। जे होस्, यो बरको रुख चाहिँ यहाँको गहना, यो गहनाको मुनि बसेर तपाईँहरू जस्ता गहना जस्ता मान्छेहरूको अगाडि उभिएर मैले पनि केही कुराहरू राख्नु पाउँदाखेरि म आफै पनि गहना जस्तो देखेको छु कि जस्तो लागिरहेछ
एकदम एकदम सही हो,
है। यसो छ। धेरै कुरा राख्न चाहन्न, तपाईँ हामी दैनिक जसो भेट भइरहने मान्छे पनि हौँ। हर्क साम्पाङ कस्तो मान्छे हो भन्दाखेरि जनतादेखि नभाग्ने मान्छे है,
एकदम एकदम सही हो, सही हो, एकदम सही हो।
समस्यादेखि नभाग्ने मान्छे, प्रश्नदेखि नभाग्ने मान्छे होइन,
हजुर, हो, एकदम।
आँधीबेरीदेखि नडराउने मान्छे पनि हो है। त्यसो भएको कारणले गर्दाखेरि हामी सँगै छौँ, सधैँभरि सँगै छौँ होइन। म कुनै पर कहाँबाट आएको अनि यसो कस्तो देखिँदो रहेछ भनेर हेर्न आउनु भएको होइन तपाईँहरू, मलाई थाहा छ होइन।
होइन होइन,
तपाईँ मलाई राम्रो चिन्नुहुन्छ होइन, मलाई राम्रो छाम्नु भएको छ, तपाईँहरूलाई थाहा छ म कस्तो छु भन्ने होइन।
एकदम
त्यसो भएको कारणले गर्दाखेरि म मेरो परिचयहरू दिइराख्न चाहन्न, भाषण पनि लामो गर्न चाहन्न। यति भन्छु, तपाईँलाई तपाईँको प्रतिनिधि, तपाईँको नेतृत्व, यो देशको नेतृत्व कस्तो चाहिन्छ? कहिले तपाईँको गाउँमा नआउने, तपाईँको घरमा कहिले नआउने, तपाईँको दुःख बिराम के छ थाहै नहुने, तपाईँले बोलाउँदाखेरि सुन्दै नसुन्ने होइन, भेट्न चाहँदाखेरि भेट्दै नभेट्ने, त्यो खालको जनप्रतिनिधि तपाईँलाई चाहिएको हो? त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिएको कस्तो जनप्रतिनिधि चाहिएको भन्दाखेरि बोलाउँदाखेरि बोल्ने, भेट्न जाँदाखेरि भेट्ने।
एकदम सही हो, एकदम।
राम्रो ध्यान दिउँ है।
हजुर
3.5 वर्ष मैले तपाईँहरूको नगर प्रमुख भएर सेवा गरेँ।
हजुर,
मैले सेवा गरिरहँदाखेरि नगर प्रमुखलाई भेट्नका लागि एपोइन्टमेन्ट लिने चलन थियो पहिला, एपोइन्टमेन्ट। म अभियन्ता हुँदा ताका मैले मेयरलाई भेट्नका लागि 7 दिन कुर्नु पर्थ्यो। 7 दिन कुर्दा पनि नआएर चाहिँ मैले तपाईँको चाहिँ नि नारा लाउनु पर्ने पनि हुन्थ्यो। तर त्यो चलनको अन्त्य पनि मैले गरेँ है। तपाईँ एकछिन उ गरिदिनु, तपाईँहरूसँग सधैँभरि घुलमिल हुने खालको नेतृत्व तपाईँलाई यदि चाहिन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् है।
एकदम।
तपाईँले जिताएर पठाएको सांसद है यो देशको नेतृत्व बनोस् भन्ने चाहनुहुन्छ भने माटोमा भोट हाल्नुहोस्। तपाईँहरूले जिताएर पठाएको सांसद भोलि तपाईँको गाउँमा आओस्, टोलमा आओस्, तपाईँको समस्या के छ भनेर उसले चाहिँ नि तपाईँसँग संवाद गरोस्, अन्तर्क्रिया गरोस् भन्ने चाहनुहुन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् है। म तपाईँहरूलाई वचन दिन्छु, तपाईँहरूले जिताएर मलाई पठाइसकेपछि म काठमाडौँमा भासेर बस्दिनँ। कुरा बुझ्नुभयो नि? काम विशेषले उता पनि बस्नुपर्ने त हुन्छ, तर उता आदि यता आदि बस्नुपर्छ होइन। तपाईँहरूको गाउँमा आउनुपर्छ, तपाईँहरूको बाटोघाटोको कुरा के छ, तपाईँहरूको पानीको कुरा के छ, स्वास्थ्य चौकीको कुरा के छ भन्ने कुराहरू मैले बिर्सेर उतै गएको गएकै हानी पठाएको ढुङ्गा बरु फर्किन्छ, त्यो फर्केन भन्ने खालको हुँदैन है। यति लेखेर राख्नु। अब यो बरमा लेखेर एउटा तपाईँको चाहिँ नि बोर्डमा टाङ्दा पनि हुन्छ, हर्क साम्पाङले यति यसो भनेको थियो भनेर। म तपाईँहरूको गाउँमा आउँछु, तपाईँहरूको ठाउँमा आउँछु है। र जुन कुरा हामी कल्पना गरेर हिँडेका छौँ, यदि हामीले भने जस्तो नेपाली जनताले श्रम संस्कृतिलाई भोट हालेर हाम्रो सरकार बन्यो भने है, म तपाईँको छैन दार्चुला पनि जानुपर्छ होइन, जानु पर्दैन? मेचीदेखि महाकालीसम्म हामी हिँड्नुपर्छ। धरानको मात्रै समस्या हेरेर हुँदैन, देशको समस्या सबैतिर हेर्नुपर्छ। त्यो ठाउँमा श्रम संस्कृतिलाई पुर्याइदिनुहोस् नेपाली जनतालाई म अनुरोध गर्न चाहन्छु है। हाम्रो जस्तो क्यारेक्टर भएको सरकार जो जनतासँगै घुलमिल भएर बसेको छ, जनतादेखि फरक कुनै अर्थमा छैन। मैले बारम्बार तपाईँहरूलाई भन्ने गरेको कुरा तपाईँहरूले स्मरण गर्नुपर्छ। हर्क साम्पाङ तपाईँ जस्तै हो, तपाईँ जत्रै हो, तपाईँभन्दा फरक, तपाईँभन्दा ठुलो या सानो होइन। हामी एउटा कमिलाको ताँती हौँ, त्यो कमिलाको ताँतीमा अघि हिँड्ने एउटा तपाईँ जत्रै तपाईँ जस्तै कमिला मात्रै हर्क साम्पाङ है। तपाईँ हामीले स्मरण गरौँ, तपाईँ हामीले सुरु गरेको श्रमदान आज देशभर तपाईँको चाहिँ चर्चाको विषय बन्यो। त्यही श्रमदानको आधारमा त्यसैलाई सिद्धान्त बनाएर हामीले पार्टी खोलेका छौँ, त्यसको नाम हो श्रम संस्कृति पार्टी है। तपाईँ हामी मिलेर यही ऐश्वर्य मार्गमा तपाईँको छैन लगाएको होइन, जालीको कुरा गरौँ, त्यहाँको गरेको कामको कुरा गरौँ, यहीँनिर पनि सडक फाटेको थियो, यहाँ पनि हामीले श्रम गऱ्यौँ होइन। तपाईँ हामी सँगै मिलेर होइन कोकाबाट पानी लिएर आएको हो, त्यसरी गर्नुपर्छ काम है, त्यसरी गर्नुपर्छ काम। त्यतिखेर म त मेयर हो भन्दा म ठुलो भएर भएँ ठुलो, खुट्टा खुट्टा हल्लाएर ए यस्तो गर उस्तो गर भनेर तपाईँभन्दा धेरै श्रम गरेको छु मैले, होइन र?